हेलो गाइज, तपाईहरुलाई के छ, कस्तो छ? सन्चो बिसन्चो। तपाईहरुलाई मेरो
कोरिया इन्फो नेपालमा फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईहरुलाई आफ्नो स्मार्ट लाइसेन्स चाहिँ अर्जेन्टमा प्रिन्ट गर्नको लागि अनलाइन रेजिस्ट्रेसन कसरी गर्ने, डेट कसरी बुक गर्ने भनेर सिकाउन गइरहेको छु। साथीहरूलाई थाहा नै छ, तपाईहरुले चाहिँ लाइसेन्स अहिले नयाँ ट्रायल दिएर स्मार्ट लाइसेन्स निकाल्दाखेरि चाहिँ तपाईको लाइसेन्स चाहिँ तुरुन्तै प्रिन्ट भएर आउँदैन। यो चाहिँ कम्तीमा पनि 2 वर्ष लाग्छ हैन। तर तपाई चाहिँ विदेशबाट बिदामा आउनुभएको छ, तपाईलाई अर्जेन्ट लाइसेन्स चाहिएको छ भने चाहिँ तपाईले चाहिँ मिन भवन, बानेश्वरमा स्थित रहेको मिन भवनमा यातायात कार्यालयमा लगेर तपाईले चाहिँ अनलाइन एउटा रेजिस्ट्रेसन गरिसकेपछि 3 दिनभित्रमा चाहिँ तपाईले त्यो लाइसेन्स पाउनुहुन्छ। यो रजिस्ट्रेसन फर्म भर्दा चाहिँ तपाईले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। तपाईले नयाँ ट्रायल दिएर निकाल्नु भएको हो लाइसेन्स हो भने त कुनै तपाईलाई प्रब्लम भएन हैन। तपाईले चाहिँ त्यो जुन राजस्व तिरेको रसिद भएपछि तपाईले अनलाइन फर्म भर्न सक्नुहुनेछ। तर तपाईले चाहिँ रिन्यू गर्नुभएको छैन भने चाहिँ तपाईले चाहिँ 1 वर्षभन्दा कम तपाईको समय छ लाइसेन्सको भने चाहिँ तपाईले पहिला रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू गर्न चाहिँ तपाईले चाहिँ आफूले जता चाहिँ तपाईले रिन्यू गर्नुभएको हो पहिला त्यहीँ गएर गर्नुपर्ने हुन्छ। जस्तै एकान्त कुना हो भने एकान्त कुना, कलङ्की नैकाप भने नैकाप, सानो भर्याङ भन्यो भने सानो भर्याङमा गएर तपाईले पहिला रिन्यू गर्नुपर्ने हुनेछ। त्यसपछि तपाईले त्यो जुन राजस्व तिरेको रातो स्लिपमा तपाईको लाइसेन्स नम्बर हुन्छ त्यो राख्नुपर्ने हुन्छ। गाइस, अब हेरौँ, तपाईहरुलाई म मेरो आफ्नो भरेर म देखाउने छु। मेरो चाहिँ 2 वर्ष अगाडि मैले रिन्यू गरेको हो। त्यो रिन्यू गरेको चाहिँ स्लिप मसँग छ, म हेर्दै जान्छु है त, म गर्दै जान्छु, कसरी गर्दैछु तपाईलाई सिकाउँछु। यसका लागि तपाईहरु सर्वप्रथम गुगल क्रोमको सर्च बटनमा गएर applydlnew.dotm.gov.np type गर्नुहोस्। यो चाहिँ तपाईको यो यातायात कार्यालयको अफिसियल वेबसाइट हो। अब त्यसपछि तपाईको यस्तो इन्टरफेस खोलिन्छ। अब चाहिँ तपाईले आफ्नो नाममा रहेको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ अनि तलको क्याप्चा त्यो टाइप गरेर तपाईले नेक्स्टमा थिचिदिनुहोस्।
अनि यस्तो इन्टरफेस खोलिन्छ। अनि तपाईलाई "Do you have Nepalese driving license?" भनेर सोध्छ हैन। तपाईसँग छ भने चाहिँ "Yes, I have" भन्नुपर्छ, छैन भने "No, I don't have" भन्ने हैन। के छ तपाईको त्यही अनुसारको।
अब त्यसपछि चाहिँ यस्तो इन्टरफेस खोलिन्छ। अब तपाईले यहाँ चाहिँ लाइसेन्स नम्बर भनेको ठाउँमा चाहिँ जुन तपाईले ट्रायल पास गरेर जुन राजस्व तिर्नुभएको रातो रसिद छ नि त्यो, अथवा चाहिँ अब तपाईको रिन्यू गर्ने मान्छेहरूले चाहिँ रिन्यू गरिसकेपछि जुन रातो स्लिप दिन्छ नि त्यसमा चाहिँ तपाईको लाइसेन्स नम्बर भनेर हुन्छ हैन, त्यो लाइसेन्स नम्बर राख्नुपर्ने हुन्छ। अब डेट अफ बर्थ राख्नुहोस्। डेट अफ बर्थ राख्दा चाहिँ तपाईहरुले जस्तो फर्मेट छ त्यस्तैमा राख्नुहोस् है। त्यहाँ जस्तै अब 2024 ड्यास हैन अनि महिना ड्यास डे हुन्छ नि, त्यसै फर्मेटमा राख्नुहोस्, ड्यास पनि नछुटाइकन। अनि इमेल राख्नुहोस् अनि नेक्स्ट गरिदिनुहोस्।
त्यसपछि अब यस्तो तपाईको फोटोसहित मजाले तपाईको लाइसेन्स देखाउँछ। आफ्नो चेक गर्ने लाइसेन्सहरू नम्बर, लाइसेन्स नम्बरहरू, मोबाइल नम्बर ठिक छ कि छैन हैन। अनि त्यसपछि आफ्नो नाम, बाबाको नाम सबै यहाँ सबैले चेक गर्न सक्नुहुन्छ। ब्लड ग्रुप सब तपाईँले फर्ममा जे भर्नुभएको थियो त्यही हुन्छ हैन। सबै तपाईँको चेक गर्ने ठिक छ कि छैन। त्यसपछि तपाईँले ठिक छ जस्तो लाग्यो भने चाहिँ अब प्रिन्ट गर्छु भन्यो भने चाहिँ अगाडि नेक्स्टमा थिचिदिने। त्यसपछि यस्तो इन्टरफेस खोलिन्छ। अब यहाँ तपाईँले धेरै कुरा देख्न सक्नुहुन्छ हैन। Apply for add category, your license detail हैन, रिन्यू your licence. सबभन्दा तलमा रहेको तपाईँको स्मार्ट कार्ड फास्ट प्रिन्टिङमा थिचिदिनुहोस् हैन, त्यसमा क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् है, मेरो चाहिँ यो तपाईँको 1.5 वर्षभन्दा बढी भइसकेको थियो हैन, लाइसेन्स रिन्यू गरेको। अनि मैले चाहिँ अब मेरो लाइसेन्स आएको छैन। अब मैले अब सेयर गर्दा मेरो 1 वर्षभन्दा कम एक्सपायर्ड चाहिँ डेट भएपछि मलाई चाहिँ मेरो चाहिँ अब यो पहिला रिन्यू गर भनेर दिएको छ हैन। यस्तो भयो भने चाहिँ तपाईँको अगाडि बढ्दैन काम। तपाईँलाई मैले त्यही भएर अगाडि सुरुमै भनेको थिएँ नि, रिन्यू गर्ने डेट 1 वर्षभन्दा कम भएको छ भने जुन कार्यालयबाट तपाईँले रिन्यू गर्नुभएको थियो त्यही ठाउँमा गएर रिन्यू गर्नुपर्छ पहिला। जस्तै मेरो अब यातायात कार्यालयमा गरेको छ, यातायात कार्यालयमा गएर पहिला मैले रिन्यू गर्नुपर्छ। त्यसपछि एउटा स्लिप आउँछ राजस्व तिरेको, त्यो तिरिसकेपछि त्यो रसिद आएर तपाईँले फेरि यही प्रोसेस गरेर अनलाइन रेजिस्टर गरेर तपाईँले 3 दिनमा चाहिँ तपाईँले लाइसेन्स पाउनुहुन्छ। यो दर्ता गरिसकेपछि तपाईँहरूको चाहिँ भएपछि कम्प्लिट भइसकेपछि चाहिँ यो कम्प्लिट भनेर आउँछ। अनि तपाईँको मोबाइलमा म्यासेज आउँछ। अनि त्यसपछि त्यो म्यासेजको अनुसार चाहिँ जुन डेटमा आएको हो त्यही डेटमा गएर 3 दिनपछि चाहिँ तपाईँले मिन भवन गएर त्यो रातो रसिद बोकेर प्रिन्ट भएको लाइसेन्स चाहिँ प्राप्त गर्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ आज मेरो भिडियो पहिलोचोटि हेर्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, बेल आइकन अल गरेर। हस् त साथीहरू, आजलाई टाटा बाई बाई भन्दै मेरो भिडियोहरूलाई हेर्दै गर्नुहोस्, माया गरिदिनुहोस्, कोरिया इन्फो नेपाललाई माया गर्दै गर्नुहोस्। Thanks for watching.